हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु डेली भ्लग्स लिएर, सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू आज चाहिँ म मेरो कामतर्फ लाग्छ है। आजको चाहिँ अब यहाँ यो चाहिँ मैले अब हिजो बजारदेखि ल्याएको पनि देखाएको छु नि त नि है। अनि त्यहाँदेखि आज चाहिँ काटेर धोएर रेडी बनाएको छु।
अहिले करेन्ट ल्याउनु भएन।
अब यसलाई चाहिँ म काट्नुपर्ने हुन्छ। हजुर,
करेन्ट ल्याउनु भएन।
अनि तिमी त उठ्छौ अहिले। अनि ए मेरो छोरी चाहिँ आज ऊ अहिले उठेर ऊ कपाल कोरेर भात खाँदैछ है। ए दुईजना भात खाँदैछ नि। अब ऊ छोरा चाहिँ ट्युसन गएको आएको छैन अब। अनि करेन्ट ऊ ल्याउनु भएन। मान्छे करेन्ट किन्ने मान्छे चाहिँ अहिले उठ्छ अनि कहाँदेखि अनि हुन्छ त हौ। अनि भाइ लु लु आज चाहिँ भरे स्कुलदेखि आएर खुरुरु गएर ल्याइहाल्ने, ओके? अनि भोलि चाहिँ नबिर्सी लाने ल। करेन्टको खाजा लान्छु भनेको साथीहरू नि उठ्दैन नि। अब अहिले चाहिँ नि अब अहिले उठेर म चाहिँ यो चाहिँ पानी तैराइराखेको छु। या अब चाहिँ म अब गाउँले स्टाइलमा गाउँले पारामा म चाहिँ काट्नुपर्ने हुन्छ है साथीहरू। म चाहिँ अब यो काटेको पनि देखाउने छु है साथीहरू। अब चाहिँ म चाहिँ सुई काट्नुपर्ने हुन्छ है यसलाई चाहिँ। के भनेर अब यो भरे चाहिँ अब हुस्सु सुरुरु तलदेखि के अब अहिले चाहिँ छ्याङ्गै छ नि त नि, जति भरै दिन छिप्पिँदै गयो त्यति नै यो हुस्सु चाहिँ तलदेखि सरर आउने भएकोले गर्दा चाहिँ अब छिटो छिटो काटेर सुकाउनु पर्ने हुन्छ। अनि सुक्दैन नि त फेरि है। अनि त्यही भएर म चाहिँ अब राम्रो एउटै सेपको भन्ने हुँदैन, कोही सानो कोही ठुलो। अनि यो गाउँले कटाइ हो कि यो तरकारी गाउँमा यसरी तरकारी काटिन्छ नि त, त्यस्तै हो मेरो मुला कटाइ पनि यसरी नै काट्नेवाला छु है साथीहरू। अब अनि यस्तै छ पारा। अब यसरी नै घाम लाग्यो भने चाहिँ तर मजाले नै सुक्छ होला, तर यो घाम त अब एकछिन पछाडि चाहिँ अलिक हिजो पनि मजाले बिहान लागेको थियो, फेरि दिउँसो त तलदेखि सुरुरु आएर बेलुकाखेर त चिसो भएको थियो साथीहरू। अझै इटरीतिर चाहिँ हुस्सु लाग्दै नै छ जस्तो लागिरहेछ मलाई। यहाँ चाहिँ हुस्सु हटिरहेछ है। अनि सादा यो पनि अब सादा बनाएर राख्ने। अनि फेरि अब म चाहिँ अहिले बनाएर पछि चैत वैशाखमा खाने मात्रै है। मेरो त अब के भन्छ हात पनि अमिलो नै छिटो हुँदैन कि, लामो समयसम्म राख्दा मात्रै अमिलो हुन्छ कि खै के भएको। गुलियो चाहिँ फेरि गुलियो चाहिँ हुन्छ है मेरो हात, अमिलो चाहिँ हुँदैन। अनि त्यही भएर म चाहिँ लामो समयको लागि राख्नु, पछि गर्मीमा अब भातहरू नरुच्दा खानुहुन्छ भनेर गर्दैछु। माइला काका माम खाइसक्नु भयो? ए लु गएर लुगाहरू ठिक्क पार्दै गर। अनि दादा पनि अब आउँदैछ होला, लुगा लगाउनु आफ्नो ल, बुझेको? अनि खाजा पैसा के बाबालाई माग्ने
बाबालाई माग्नु।
हो? अब एक्जाम हुँदैछ र यिनीहरू चाहिँ खाजा म बनाइदिँदिनँ नि त, त्यतै माथि खाएर ट्युसन पढ्छ भनेर। साथीहरू म चाहिँ यिनीहरू सबै काटिसकेर मात्रै देखाउँछु है। साथीहरू मैले चाहिँ काटेर सकाएँ अनि नुन र बेसार पनि एड गरेको छु है। यसरी दुईवटामा चाहिँ काटेर यस्तो बनाइसकेँ। अब चाहिँ नुन र बेसार पनि हालेको मैले चाहिँ। अनि नुन र बेसार हाल्दा चाहिँ यस्तो यस्तो भएको छ। अब यसलाई चाहिँ घोल्नुपर्ने हुन्छ नि त। अनि यो नुन र बेसार भन्नुहुन्छ भने चाहिँ यसले चाहिँ अब पानी चाहिँ छिटो तैराउँछ नि त नि होइन, नुन हालेपछि अनि पानी छिटो निकाल्छ नि त। अनि त्यही भएर अनि अब यसलाई चाहिँ म चाहिँ घोल्नुपर्ने है, घोल्नुपर्ने हुन्छ है। फुलेली चाहिँ अब काटेर त्यतिकै सुकाएर पछाडि बेसारहरू एड गर्नुहुन्छ नुनहरू, तर म चाहिँ यो अब पानी छिटो निस्कियोस् भनेर।
यसरी घोलेर म चाहिँ यसमै खनाउँछु कि अब पानी तैराउनु पर्ने हुन्छ नि त। अब यसलाई पनि म त्यसै गर्छु अनि यहाँ घोप्टाउँछु है। साथीहरू मैले चाहिँ घोलिसकेँ। बेसार चाहिँ अब अलिअलि मात्रै लाएको नि त, खासै धेरै नलाएको। अनि यी यस्तो भयो। अब चाहिँ म यसलाई अब यहाँ यसरी राखेर नि यहाँ माथि टेबलमा राखी छोड्नुपर्ने हुन्छ। अनि एकछिन पानी निस्किँदै गरोस् अनि त्यही नै हो साथीहरू। अनि त्यही भएपछि चाहिँ अनि म चाहिँ माथि घाममा सुकाइराख्नु पर्ने हुन्छ। अनि म चाहिँ अब यसलाई टेबलमा लग्ने। अब पहिला यो चाहिँ यहाँ थाप्ने त गर्नु पर्यो नि त, यहाँ पनि अलिअलि त घाम त लागेको छ नि। यसलाई पनि म यहाँ ल्याएर पानी चाहिँ पुरा चुर्नु थालेछ है साथीहरू पानी। अनि यसरी यहाँ हुँदै गरोस्। म चाहिँ अब घर सर पहिला पुछपाछ गरेपछि मात्रै यसलाई माथि सुकाउनु लाने छु। सुकाएको पनि म देखाउनेवाला छु है त साथीहरू। साथीहरू यसरी पानी चाहिँ निस्केको छ है, पानी यसरी देख्नु सक्नुहुनेछ। अब यो चाहिँ अलिअलि मात्रै पानी चुँदैछ, अघि चाहिँ चुरुरु चुँदै थियो नि त। अब चाहिँ म यसलाई माथि सुकाउनु पर्ने हुन्छ। माथि चाहिँ अब मेरो भर्याङ चढ्न नसकिने छ, अनि त्यही भएर म चाहिँ अब यसलाई चाहिँ प्लास्टिक खोजेर प्लास्टिकमा प्याक गर्छु है त साथीहरू। ए नाङ्लो चाहिँ मैले दुईवटा रेडी गरेँ अनि यसलाई पनि यसरी प्याक गरेँ साथीहरू। अब चाहिँ म माथि लान्छु है माथि, किनभने यहाँ चाहिँ अब मेरो देवरले अब छुएर चलाएर गर्छ नि त नि, अब त्यो खाएर त अब कति खान्छ, तर अनि सबै जुठो हुन्छ होला। अनि फेरि अनि अब यहाँ चाहिँ अलिक ऊ छ नि त, माथि चाहिँ भरेसम्म घामले पनि भेट्छ क्या, त्यही भएर म चाहिँ माथि नै सुकाउनु लानु आँटेको है साथीहरू। लिएर पनि साथीहरू म चाहिँ माथि यसरी घोप्टाइसकेको छु। अनि अब यसमा पनि म चाहिँ यसरी राख्छु है, राखेर सुकाउनु पर्ने हुन्छ। आज चाहिँ एकदम घाम लागिरहेको छ। अब भरे हिजो पनि सुरुमा चाहिँ यसरी नै लागेको थियो, भरे चाहिँ बेलुका बेलुका खेरमा चाहिँ हुस्सु थुप्रो आएको थियो कि फेरि चिसो चिसो भएको थियो। अब आज चाहिँ के हुन्छ, अनि म चाहिँ अब यसरी सुकाइदिनेवाला छु है। अब खासै पारा भाषा त अब आउने होइन मलाई, तर जस्तो आएको छ त्यस्तै लगाइराख्ने। अनि अब अरूको भिडियो हेरेर लाउँदा नि हुन्थ्यो होला, म चाहिँ कसैको भिडियो पनि हेर्दिनँ साथीहरू। अनि त्यही हो, यस्तै हो, जस्तो आएको छ त्यस्तै लाउने खाने त्यस्तो खालको मान्छे म चाहिँ। यस्तो भयो मेरो अचारको घर चाहिँ यसरी सुकाएँ। अनि एकदम पहाडतिर हेर्नु न कस्तो मजाले कि अहिले कुदेर जाउँ जत्तिकै छ्याङ्कै भएको छ कि। अनि यता तल पनि आज त मजाले देखिँदैछ खै, अब भरे चाहिँ के हुन्छ है तर। अनि यसरी राम्रो छ कि साथीहरू। अनि भेरेटार कस्तो मजाले टल्किराखेको छ, यस्तो छ। अनि साथीहरू म चाहिँ अघि आएर यता सारेको थिएँ, अघि चाहिँ पर थियो नि त, यतिको भएछ। अब चाहिँ म यत्तिकै लगाइहाल्छु है। अब यो राख्यो भने भोलिसम्ममा बिग्रिन्छ नि त, बिग्रिने सम्भावना पनि हुन्छ के बरु नि। अलि अब यो यतिको चाहिँ ठिकै ओइलिएछ। अब मजाले खाङ्ग्राङ्गै सुक्ने गरी त कहाँदेखि सुक्ने होइन अहिलेको घाममा। अनि अब घामले पनि छोड्यो नि त साथीहरू। अनि त्यही भएर म चाहिँ अब यसलाई चाहिँ उठाएर लगेर मुछमाछ पारेर खाँदखुँद पनि बनाउनु पर्ने हुन्छ है। यसरी भएछ। अब म चाहिँ यहाँ प्लास्टिकमै हालेर लाने है साथीहरू। यहाँ प्लास्टिक लिएर आएको छु। यस्तो छ, यस्तै छ पारा आकाशको तारा, यस्तै पारा छ पारा। मेरो गीत सुनेर हाँस्नु होला नि फेरि। यस्तो यसरी लाउँछु सबै। अनि म चाहिँ तल झार्नेवाला छु है साथीहरू। ए साथीहरू मैले चाहिँ यसरी उठाइसकेँ, यी यस्तो भयो। अब चाहिँ लगेर म चाहिँ नाङ्लोहरू दुईवटामा सुकाएको थिएँ लगेर। अनि यिनीहरूमा चाहिँ पानी अब चिसै पनि रहेछ, हाले नि भयो नहाले नि भयो। अनि म चाहिँ यिनीहरूमा चाहिँ अलिअलि हालिराख्छु, हिजो रोपेकोहरूमा चाहिँ, अरूमा चाहिँ हाल्दिनँ साथीहरू। अनि पानी हालेर तल झर्नुपर्ने हुन्छ है साथीहरू। मैले चाहिँ ल्याएर पनि यो अब सानो भाँडामा चाहिँ भएन नि, ठुलै भाँडामा अनि यहाँ खनाएर रेडी बनाएँ। अनि यहाँ बट्टाहरू चाहिँ म मसिनो मसिनोमा लाउने अनि एउटा एउटा गर्दै खाने। अनि यहाँ चाहिँ मैले तोरी पिसिसकेको छु। अनि यहाँ चाहिँ अलिकति मसला पनि हालौँ भनेर मसला पनि ठिक्क पारेको छु। अनि यहाँ चाहिँ तेल चाहिँ मैले थोरै मात्रै गरेको छु। अनि यो चाहिँ अब पछि थपेर खान नि मिल्छ, नत्र यत्तिकै राख्छु भन्दा पनि हुन्छ है साथीहरू, अब तेल बिनाको। अनि यहाँ मैले चाहिँ खोर्सानी चाहिँ अब यो चाहिँ पोहोरको खोर्सानी हो कि पुरानो खोर्सानी, अनि त्यसैलाई म चाहिँ एड गर्नु आँटेको है। अब चाहिँ म धमाधम बनाउने कोसिस गर्नेछु है, कस्तो हुन्छ मेरो। अब आज मेरो के भन्छ साथीभाइहरू पनि छैन के, मेरो क्यामेराम्यान हेल्परहरू पनि छैन, स्कुलदेखि आइपुगेकै छैन। त्यही भएर यहाँ अब म चाहिँ भित्तामा ठडाएर बनाउँछु है त। यस्तो छ, म चाहिँ अब हात चाहिँ धोएर सफा गरेर बनाउनु चाहिँ खोजेको है साथीहरू। नुन त अब एड गर्नु पर्दैन, अघि नै अब नुन एड गरिसकेको है त। अनि म चाहिँ यहाँ मसला चाहिँ यो पिसेको छु मैले चाहिँ भुटेर, त्यसलाई अलिकति एड गर्ने। अब अरू चाहिँ नहाल, अब अरूहरू चाहिँ के नहाल्नेवाला नै हुन्छ मेरो चाहिँ अब। अनि यहाँ चाहिँ यो चाहिँ सुकेको खोर्सानी, यो चाहिँ पोहोरको पुरानो खोर्सानी है साथीहरू। यो सबै हाल्छु है, यो पनि भेट्नु टन्नै हालेकोमा चाहिँ भेट्नु पनि नछुटाइकन है। यो चाहिँ पोहोरको खोर्सानी, यो सालको त अब अलिकति थियो, त्यो पनि अस्ति पानीले के भन्छ सबै खत्तम। अनि यो चाहिँ अब यहाँ हालेँ मैले। अनि यो तेल चाहिँ अब एकछिन र पुगेन भने चाहिँ एड गर्दा नि हुन्छ। नुन चाहिँ हाल्नु पर्दैन होला, अब अघि त्यति हालेको छु, लाग्यो होला नि त त्यतिले है। अनि अब यिनीहरूलाई चाहिँ म मुछुमाछ मुछुमाछ पार्नुपर्ने हुन्छ मेरो आजको अचार है त साथीहरू। मेरो चाहिँ अब यो चाहिँ पछि चैत वैशाखको लागि है, अहिले तत्कालैको लागि चाहिँ होइन है साथीहरू। मेरो चाहिँ हातै उ छ नि त, फेरि बोल्दा बोल्दै म कति ढिलो बोली जान्छु नि, बिस्तारै बोलिहाल्छु, कसरी बोलौँ सबैलाई सुन्ने गरी भनौँ, बिस्तारै बोलिहाल्छु के। यो चाहिँ मेरो हातै अमिलो नहुने खालको छ, अनि त्यही भएर मेरो अहिले तत्कालैको चाहिँ होइन। यो चाहिँ अब अलिक बार राख्ने किलेका लागि नै है साथीहरू। त्यस्तो है। त्यही भएर नि मसिनो मसिनो बट्टामा लगाइराख्यो। अनि एउटा बट्टा खाइसक्यो, अर्को बट्टा झिक्नु, त्यस्तरी के देखाउनु त परेको होला नि त नि है त। ए यस्तो भयो फाइनल्ली गाइज, यस्तो भइसक्यो मेरो चाहिँ गरेर। मेरो देवरले क्यामेरा यहाँ यता क्यामेराम्यान त छ नि, के गर्नु देखाउँदैन। अनि अब स्ट्यान्डमा हाल्दा पनि अप्ठ्यारो नै हुन्छ, के गर्नु है। यसरी नै मैले अलिक नुन थप्नु पर्थ्यो कि खै के गर्नु पर्थ्यो है साथीहरू। मेरो चाहिँ अब यहाँ लाउने बेला पनि भयो है, मैले अब बनाएर पनि सकिसक्यो। अनि यहाँ चाहिँ डब्बा पनि दुईवटा चाहिँ खोलिराखेको छु। अब एउटामा चाहिँ लाउनु पनि सुरु गरेँ। यो अलिक ठुलो रहेछ डब्बा, अब यो त अप्ठ्यारो हुने रहेछ नि त नि अब है। अनि अब यसरी र लाउँदा अब क्यामेरा पक्रिँदा है र पनि अब अप्ठ्यारो। तल मेरो क्यामेराम्यानहरू आएछ है, मेरो क्यामेराम्यानहरू स्कुलदेखि आएछ साथीहरू नि, त्यही भएर नि कराउँदै रहेछ कि। अनि अब यसलाई चाहिँ मजाले किच्नु पर्ने हुन्छ नि त है साथीहरू। अब यसरी र खाँदी खाँदी लाउनु पर्ने हुन्छ। अनि अहिले त अब सिजनै छ नि त सबैकोमा, पहाडतिर त झन् मुला अब नरोप्ने घर हुँदैन, सबैले रोपेर सबैले लाउँदै हुनुहुन्छ होला है। अब हाम्रो त के भन्छ यो किनेर लाउनु पर्नेवाला। अनि अब पहाडमा हुनेहरू त आफ्नै अर्ग्यानिक, हाम्रो त अर्ग्यानिक कि नअर्ग्यानिक नि अब कसले देख्ने र है। अब किनेर बजारदेखि ल्याएर लाउनु पर्ने हो, त्यही भएर गाह्रो छ। यसरी लगाइराख्यो भने अरूभन्दा पनि अब लगाइराख्यो भने कहिले मान्छेहरू आउँछ, आउँदा अनि अचार बनाउनु अल्छी लाग्दा चाहिँ निकालेर थप्पा थप्पी दिए हुन्छ। आफूले त त्यत्तिकै दिए पनि रुच्ने हो। अब के भन्छ अरे, अचार बनाए पनि रुच्ने हो, जे गरे पनि हुन्छ आफैलाई चाहिँ। तर अब अलिकति मान्छेहरू आउँदा चाहिँ, अब पाहुनापात आउँदा चाहिँ है, ऊ फेरि ढिलो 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 बिस्तारै आवाज है मेरो, कसेर बोल्दै गर्छु साथीहरू, अनि फेरि बिस्तारै हुन्छ। अनि यो नुन र बेसार लाएर सुकाउनु भयो भने चाहिँ अब अलिक छिटो सुक्छ है, नत्र अहिले त अब जाडोका मौसममा त गाह्रो हुन्छ नि त है सुक्नु के केहरू, त्यस्तै छ। यसरी लगाएँ है साथीहरू, अब अर्कोमा पनि लाउँछु म चाहिँ, सबै लगाइसक्छु है अब चाहिँ सरासर। ल यस्तो भयो मेरो चाहिँ। अब छरियो पनि, अब एक्लैले त अप्ठ्यारो हुन्छ नि त है, त्यही भएर म चाहिँ अब सबै लगाइसक्छु। अनि इयाङ इयाङ गर्दै उता आइपुगेछ। आमामामा, जाडो भएन नि त्यस्तो जामा लाएर?
एउटा मात्र छोड्यो साइन्सको।
ऊ एउटा छोड्यो रे साथीहरू, मेरो नानीले त अनि एउटा मात्रै छोड्यो भन्दैछ। साथीहरू, मैले चाहिँ यसरी लगाइसकेँ, यसरी भयो मेरो चाहिँ। ला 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 लु चोखो चोखो नाश हुन्छ नि त नि। अब मैले मरिमरि गरेर झरेको कुरा। लु ए यसरी मैले चाहिँ लगाइसकेँ साथीहरू। अनि यस्तो भयो। अब यो चाहिँ म अब घाम लाग्दा माथि छतमै पुऱ्याउनु पर्ने हुन्छ फेरि, अनि ल्याउनु पर्ने हुन्छ। यहाँ चाहिँ अब राख्न मिल्दैन, अलिक अलिक राख्न नमिल्ने छ के। यसरी दुईवटा तिनवटा पाँचवटा, पाँचवटा भएछ है मेरो चाहिँ अचार चाहिँ। अब यिनीहरूको बिर्को लाउने साथीहरू, अनि थपथपी राख्ने है। म बिर्को सबैको लगाइसक्छु अनि कस्तो हुन्छ अनि म देखाउँछु है त। यसरी लगाइसकेँ साथीहरू। अनि यो अचार चाहिँ अब खाँदी खाँदी हालेको हुन्छ नि त, अनि त्यही भएर अनि धेरै झुसी झुसी चाहिँ लाउनु हुँदैन। धेरै झुसी झुसी लायो भने चाहिँ सबै अनि पिचु चुचु चुचु निस्किन्छ, अनि त्यस्तो निस्केर गएपछि चाहिँ अनि मिठै हुँदैन कि अचार चाहिँ है। मेरो चाहिँ भन्ने धारणा, तर आफ्नो आफ्नो अब कस्तो कस्तो स्टाइल है, मलाई त लाउनु आउँदैन, यस्तै हो जस्तो आयो त्यस्तै, त्यही हो। अब कहिले कहिले खानुहुन्छ कि भनेर मात्रै हो। अनि अब यो अचार फ्याक्ट्री खोल्नेहरूलाई चाहिँ सबै थाहा छ होला यस्तो, अब हामीलाई मलाई चाहिँ थाहा छैन। अनि त्यही नै साथीहरू, नि आजको मेरो भिडियो चाहिँ यस्तै भयो। अब चाहिँ मेरो भिडियो पनि यहीँ म चाहिँ अन्त्य गर्न चाहन्छु। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि मेरो भिडियो हेरेर कस्तो लाग्यो प्रतिक्रिया पनि जनाउनु नभुल्नुहोला भन्दै, नयाँ साथीहरू पनि मसँग जोडिनु भएको छ भने म कमेन्ट हेरेर हजुरहरूलाई भिडियो हेरेर फलो गर्नेछु भन्दै आजको भिडियोदेखि चाहिँ बाई बाई। अर्को नयाँ भिडियो, नयाँ दिन, नयाँ भिडियोको साथमा आउने बाचाका साथ आजलाई चाहिँ छुट्टिन चाहन्छु। हजुरहरूको दिन जहिले शुभ रहिरहोस् भन्दै बाई बाई।